राजनीतिक परिवर्तनपछिको जनचाहना भनेको शान्ति, स्थायित्व र विकास हो। सामाजिक न्यायसहितको समयानुकूल आर्थिक नीति र कार्यक्रम बनाएर मुलुकको आर्थिक विकासको सपना साकार पार्नु हाम्रो मूल दायित्व हो। यसमै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने आजको आवश्यकता पनि हो। राजनीतिका लागि पटक पटक सङ्घर्ष गर्ने दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तनको पछिको अबको समय आर्थिक विकास र समृद्धिमै केन्द्रित गर्नुपर्छ। यसका लागि राजनीतिक स्थायित्व र सुशासन पहिलो शर्त हो। भ्रष्टाचारको अन्त गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता हो। युवा पुस्ताको चाहना पनि यही नै हो। यसका लागि फागुन 1 गते 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई निर्बाध सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक छ। यसका लागि प्रजातन्त्रका सेनानीहरूले फेरि एकपटक दत्तचित्त भएर लाग्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु।